नेपालको गभर्मेन्टको तथ्याङ्कले हेर्नु हो भने चाहिँ 86,000को लगभग नेपाल गभर्मेन्टको तथ्याङ्कमा चाहिँ छ यो, होइन। यौन व्यवसाय भन्दाखेरि, यौन पेसा भन्दाखेरि पनि अहिले चाहिँ विभिन्न व्यक्तित्वहरू, अब विभिन्न सङ्घ संस्थाहरूले, अझ मेरो पनि संस्थाले चाहिँ के भन्छ भने चाहिँ यौन श्रम हो, होइन, यौन श्रमिक हो भन्ने खालको कुराहरू चाहिँ गरिरहँदाखेरि चाहिँ अब व्यवसाय भन्ने बित्तिकै कि त व्यापार गरे जस्तो हुनु पऱ्यो, होइन, त्यो चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ संविधान धाराले चाहिँ के भन्छ भने चाहिँ श्रमको चाहिँ आफूले चाहिँ चोइस गर्न पाउनुपर्छ भन्ने खालको लेखिएको छ भन्दाखेरि चाहिँ मान्छेले अब के भन्छ भने अब मैले के पेसा चोइस गर्ने, म पेसा के छान्ने भन्ने कुरामा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ त्यो महिलाको मात्रै तथ्याङ्क हो, होइन, तर यसमा चाहिँ अझ एलजिबिटिआई कम्युनिटीमा चाहिँ जो चाहिँ ट्रान्स कम्युनिटीको व्यक्तिहरू चाहिँ जो चाहिँ यौन श्रमिक रूपले काम गरिरहनु भएको छ उहाँको चाहिँ तथ्याङ्क अझै पनि निस्केको छैन। त्यसको लागि चाहिँ अब हामीले चाहिँ प्रयास गर्दैछौँ, अब कति छ तथ्याङ्क निकाल्नुपर्छ भनेर चाहिँ गरिरहेका छौँ भन्दाखेरि चाहिँ अब ओभरअलमा त अब लाखभन्दा माथि नै छ। हजुर।
हजुर, उहाँहरूको अवस्था चाहिँ अहिले कस्तो छ?
अवस्था त अब अहिले भन्नै पर्दाखेरि चाहिँ एकदमै दयनीय छ, गाह्रो छ कन्डिसन। नेपालको परिवेश हेर्नु पर्दाखेरि चाहिँ नेपालमा तपाईँको कति गाह्रो छ अहिले, होइन। अब तपाईँको फाइनेन्सियली कुरा गर्नु भने नेपाल आफै नै एकदम गाह्रो कन्डिसनमा छ, होइन। तपाईँको कति मान्छेहरूले चाहेर पनि अब नेपालमा एउटा व्यवसाय गरेर खाने ठाउँ पनि छैन एउटा नेपालमा, होइन। अब व्यापार बिजनेस गर्नेहरू कति मान्छेहरू डुबिरहेको अवस्थाहरू छ। तपाईँको रोजगार छैन नेपालमा, कुनै कारखाना कल कारखाना बनिरहेको छैन। एउटा आम नेपालीले, आम गरिबले पनि म एउटा रोजगार गर्छु, मसँग डिग्री छ, मसँग विभिन्न कुराहरू छ, क्षमता छ भन्दाखेरि पनि पाइरहेको अवस्था छैन भनेपछि झन् यसमा झन् सीमाकृत व्यक्तिहरू जस्तै महिलाको कुरा गरौँ, एज अ ट्रान्स कम्युनिटीको जो चाहिँ यौन श्रमिक रूपले काम गरिरहनु भएको व्यक्तिहरूको कुरा गर्दाखेरि चाहिँ अब सहजीकरण छैन, एकदमै कन्डिसन गाह्रो छ। अब नेपाल एउटा यस्तो ठाउँ हो, होइन, एउटा चाहिँ एउटा पितृसत्ताकताले चाहिँ एउटा भरिएको हो, जस्तो पुस्ताले जे सिकायो त्यही सिक्ने हो, होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै गाह्रो चाहिँ गाह्रो छ नेपालमा। मान्यज्यूले उठाउनु भएको कुरा गलत चाहिँ भन्नु मिल्दैन, किन भन्दाखेरि चाहिँ यो कुरा सही हो। किनभने नेपालमा कतिजनाहरू एउटा यौन श्रमिक रूपले काम गरिरहनु भएको छ भन्दाखेरि चाहिँ अहिले मैले भन्दै गर्दाखेरि तथ्याङ्कमा कुरा गरिरहनु पर्दाखेरि चाहिँ लाखभन्दा पनि माथि छ, होइन। अब यो कुरालाई चाहिँ अब वैज्ञानिकले कुराले चाहिँ उहाँले अलिकति एउटा के कुरा गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले अलिकति त्यो भाषा नमिलेको हुनसक्छ, होइन, भाषा चाहिँ अलिकति मिलाउनु पर्थ्यो, यसलाई अलिकति अध्ययन गर्नु पर्थ्यो। किन भन्दाखेरि नेपाल अघि पनि मैले भने नेपालमा चाहिँ कस्तो छ भने सानो सानो कुराहरूले चाहिँ एकदमै मान्छेको त्यो सोचिरहेको हुन्छ, होइन। उहाँले जुन सदनमा कुरा उठाउनु भयो त्यसपछि चाहिँ यो कुरा ठुलो, एकदमै ठुलो न्युज भयो। किन भन्दाखेरि चाहिँ त्यहाँ कमेन्ट हेर्दाखेरि चाहिँ कति धेरै गालीहरू, अपशब्दहरू गइरहेको छ। त्यो अब यस्तो छ, त्यो गाली गर्ने व्यक्तिहरू किन मनोरञ्जन सेक्टरमा आउँदैन र? आउँछ नि। फेरि मनोरञ्जन सेक्टर भन्ने बित्तिकै फेरि चाहिँ जस्तै डान्स बार, दोहोरीतिर, क्लबतिर पनि जोडिन्छ। तर मनोरञ्जन सेक्टर त्यो मात्रै नभएर जो चाहिँ फिजिकल रिलेसन, जो चाहिँ यौन श्रमिकले काम गरिरहेको व्यक्तिहरूसँगसँग चाहिँ एउटा सहमतिमा जाने व्यक्तिहरूसँग पनि फिजिकल रिलेसन राख्दाखेरि चाहिँ त्यो पनि एउटा मनोरञ्जनलाई चाहिँ गनिन्छ, होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले त्यो विषयलाई चाहिँ कानुनी बनाउनुपर्छ नेपालमा पनि। किनभने अब टुरिस्ट एरिया, ठमेल टुरिस्ट एरिया हो, होइन। किनभने कतिजनाहरू बाहिरबाट आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति मध्यनजर गर्नुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ शब्दले चाहिँ अलिकति फरक पारेको हो, होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ यसलाई चाहिँ नेपालको कानुनले चाहिँ अपराधीकरण गरिरहेको छ र यसलाई निरापराधीकरण हुनुपर्छ, यो पनि त आफूले स्वइच्छाले काम गर्न पाउनुपर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ अब तपाईँले नेपालमा यो त नीति नियमहरू चाहिँ बनाउनुपर्छ, नीतिगत बनाउनुपर्छ, होइन, यस्तो खालको चाहिँ जसरी चाहिँ गर्नुपर्छ भन्ने खालको त्यो एउटा राम्रो खालको एउटा पोलिसी खालको बनाउनु भयो भने अझ सो राम्रो पनि हुन्छ होला। कतिजनाहरूले अब यो यौन श्रमिक रूपले काम गरिरहँदा कतिजनाले भोइलेन्स भोगिरहनुहुन्छ। एज अ सजिलो छैन, मान्छेले देख्न एकदमै इजी देख्छ, मान्छेले यो विकृति देख्छ, विसङ्गति देख्छ, नराम्रो कुराहरू देखिरहेको तर त्यहाँ जाने नेपाली दाजुभाइहरू पनि त छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ किन भन्दाखेरि चाहिँ त्यसलाई ठुलो इस्यु बनाउनुभन्दा यसलाई पनि होइन एउटा केही न केही गर्नुपर्छ भन्ने खालको एउटा कुरा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ जसरी मान्यज्यूले उठाउनु भएको कुरा एकदमै सही छ, तर उहाँले पछि उहाँको पार्टीगत रूपले चाहिँ उहाँलाई दबाब दिएर उहाँले क्षमा याचना पनि माग्नु भएको छ होइन। अब छ किन भन्दाखेरि पोलिसी आफ्नो नेपाल गभर्मेन्टसँग छ, त्यसको साथसाथै विभिन्न मान्यज्यूहरूले उहाँहरूलाई दबाब दिनुभएको कुराहरू पनि छ। तर यो अनभिज्ञ छैन नेपालमा होइन। तर एउटा किन भन्दाखेरि चाहिँ यो रेड लाइट एरिया टोक्न जस्तै तपाईँको इन्डियाको हाम्रै आफ्नै नजिक भनौँ न देशको कुराहरू गर्नुपर्दाखेरि तपाईँको थाइल्यान्डमा हामीले एउटा हेर्छौँ होइन, थाइल्यान्डमा एउटा रेड लाइट एरिया छ, त्यहाँनिर हाम्रो नेपालीदेखि लिएर विभिन्न व्यक्तित्वहरू त्यहाँ गएर के गर्छ, थाई मसाज भनेर जान्छन्। मान्छेले त्यहाँ थाई मसाजको लागि मात्रै जान्छ त जाँदैनन्, तर उहाँले त्यो थाई मसाजको साथसाथै अरू पनि त आफ्नो भनौँ न यो त त्यो जीवनमा परिभाषण गरेर आउनुहुन्छ नि, जीवनमा युटिलाइज गरेर कसैले फिजिकल रिलेसन राख्न, किन भन्दाखेरि आफ्नो नेपालमा गऱ्यो भने त समाजले देख्छ, साथीभाइले देख्छ, फ्यामिलीले थाहा हुन सक्छ भन्ने कारणले गर्दाखेरि चाहिँ त्यो नगर्न सक्ला नेपालमा। तर नेपालभन्दा बाहिर मान्छेले त गरिरहेको छ र कति कुराहरू बाहिरबाट पनि नेपालमा आइरहेको छ भन्दाखेरि चाहिँ तपाईँले हेर्नु पर्दाखेरि चाहिँ नेपालमा यो नभएको कुरा चाहिँ होइन हो। तर किन भन्दाखेरि चाहिँ यसलाई चाहिँ फेरि कानुनले पनि बाँधेको छ। तपाईँको कस्तो हुन्छ भने कानुन यस्तो खालको कानुन छ नेपालमा, तपाईँको वेश्यागमन गर्न पाइँदैन, वेश्यावृत्ति गर्न पाइँदैन। वेश्यावृत्ति गरेको खण्ड र वेश्यागमन गरेको खण्डमा चाहिँ तपाईँलाई चाहिँ कानुनी प्रावधान र कानुनले चाहिँ तपाईँलाई सजाय दिन्छ, तपाईँको भागीदार हुनुपर्छ, तपाईँले क्षतिपूर्ति दिनुपर्छ, तपाईँ बस्नुपर्छ भन्ने खालको एउटा कानुनले चाहिँ त्यो लेखिदिएको छ। तर के भन्दाखेरि चाहिँ आफूले कसैलाई पनि जबरजस्ती र करकापले चाहिँ लाइँदैन। यो चाहिँ फेरि ह्युमन ट्राफिकिङसँग पनि जोडिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो ह्युमन ट्राफिकिङसँग भन्दाखेरि पनि म मेरो आफ्नो पेसा मैले छान्न पाउँछु कि पाउँदिनँ भन्ने खालको कुरालाई चाहिँ त्यो मेरो चोइस चाहिँ हुनुपर्छ भन्ने खालको। तर कसैलाई पनि करकाप चाहिँ लाउन पाइँदैन। करकाप लायो भने चाहिँ कानुनले दिएको त्यो सजाय चाहिँ भोग्नु पर्नको लागि चाहिँ तयार हुनुपर्छ, जो पनि, चाहे मै होस् चाहे अरू नै होस् होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अपराधीकरण चाहिँ होइन, निरापराधीकरण हुनुपर्छ। मान्यज्यूले उठाउनु भएको कुरालाई चाहिँ हामी एकदमै सहमति छौँ। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो कुराहरूलाई चाहिँ उठाइरहनु भएको छ र हामीले पनि उठाइरहेका छौँ। निरापराधीकरण हुनुपर्छ, अपराधीकरण गर्नु हुँदैन, यसलाई लिगलाइजेसन डिक्रिमिनलाइजेसन हुनुपर्छ भन्ने कुराहरू हामीले विभिन्न ठाउँहरूमा माग गरिरहेका छौँ होइन। अब म प्रायः म्याक्सिमम् चाहिँ म मिडिया ओपन भएको भएर चाहिँ मैले बोलिराखेको हुन्छु। उहाँ मान्यजीले त्यो कुरा गर्दाखेरि चाहिँ मलाई एकतर्फीमा चाहिँ मलाई तपाईँको खुसी पनि लाग्यो, किनभने एउटा सदनमा एउटा यौन व्यवसायको विषयमा कुरा उठाउँदाखेरि त कत्रो ठुलो हङ्गामा मच्चियो होइन। त्यो कुरालाई चाहिँ किन भन्दाखेरि चाहिँ अब त्यो हङ्गामा मचिनेको साथसाथै अब मान्छेले अहिलेको जमाना चाहिँ के भन्छ, भाइरल भन्ने जमाना छ होइन। त्यो कुराले गर्दै गर्दाखेरि चाहिँ उहाँको परिवारलाई दिने त्यो शब्दावलीहरूलाई चाहिँ एकदमै मलाई चाहिँ त्यो नराम्रो लागेको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आउँदो दिनहरूमा चाहिँ यो कुराहरूलाई पनि मान्यज्यूहरूले अलिकति सहजीकरणले चाहिँ, किनभने निरापराधीकरण हुनुपर्छ, नेपालमा यत्रो तथ्याङ्क छ, उहाँले पनि मान्यज्यूहरूले पनि यसको बारेमा चाहिँ रिसर्च गर्नुपर्ने जरुरी छ, अध्ययन गर्नु जरुरी छ। उहाँले त्यो अध्ययन गरेर उहाँले त्यो राम्रोसँगले जेनरल पोलिसीहरू बनाउनु भयो भने अझ बोल्नका लागि पनि सहजीकरण भयो र अनि यौन श्रमिकको लागि पनि हकितको लागि बोल्न पनि सहजीकरण भयो। कसैले पनि उहाँहरूलाई त्यो भन्ने खालको चाहिँ छैन। तर मान्छेहरू सबैजना सहमति हुँदैन। हाम्रो हात एक नासको छैन, हाम्रो बाबुआमाले जन्म दिएको सन्तान पनि एउटै सोचको छैन। त्यो भएको कारणले गर्दा फरक फरक छ, फरक फरक विषयका फरक फरक मान्छेहरू छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई भोलिको दिनमा चाहिँ अझै राम्रोसँग जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यो व्यवसायभन्दा पेसा भन्दै गर्दाखेरि पनि मैले चाहिँ खास यो श्रममा लागेको व्यक्तिहरू चाहिँ तपाईँको सीमान्तकृत व्यक्तिहरू होइन, तपाईँको अब पूर्ण रूपमा शिक्षित व्यक्तिहरू पनि छन्, छैनन् चाहिँ भन्न मिल्दैन। तपाईँले म एउटा के इक्जाम्पल दिन्छु भन्दाखेरि चाहिँ कोही व्यक्तिले एउटा सपना बुनेको हुन्छ, एउटा गाउँमा एउटा दुःख परिवारमा हुर्केको व्यक्ति काठमाडौँ सहरमा गइसकेपछि चाहिँ मेरो जीविका उपार्जन चाहिँ म त्यहाँ गएर केही काम गरेर खान्छु भनेर काठमाडौँ आइसकेपछि काठमाडौँमा त्यति सहजीकरण छैन जिउनका लागि। तपाईँको रुम रेन्टकोदेखि लिएर एउटा महिला एउटा त्यहीमाथि कति गाह्रो छ होइन जिउनका लागि, खानेकुरा अब त्यस्तो महँगीको जमाना छ होइन। एउटा ठुलो सपना बोकेर आएको व्यक्तिले एउटा सपना पुरा नहुँदाखेरि चाहिँ कतिजनाहरू चाहिँ एउटा यौन श्रमिक रूपले काम गरिरहनु पर्ने कन्डिसन चाहिँ छ।
होइन। एउटा त्यो छ भन्दाखेरि चाहिँ एउटा यो शिक्षित भएर पनि लागेको व्यक्तिहरू पनि छ, एउटा अशिक्षित भएर पनि लागेको व्यक्तिहरू छ होइन। काम नपाइसकेपछि के गर्ने भन्ने खालको छ। तर राज्यले चाहिँ के भनिरहेको छ, होइन यौन व्यवसायलाई यौन पेसालाई किन लाग्ने भनेर भनिरहेको छ, त्यो शब्दावली आइरहेछ भने चाहिँ यौन श्रमिक गर्ने व्यक्तिहरू र हामीहरूले चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ के भनिरहेको छ भने होइन यो कुरालाई चाहिँ अब किन भन्दा आफूले चोइस गर्न पाउनुपर्छ भन्ने खालको माग रहेछ। मेरो संस्था चाहिँ मायाको संसार हो।
हजुर।
मैले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रमा पनि जो चाहिँ ट्रान्स कम्युनिटी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ काम गर्छु। ट्रान्स कम्युनिटी भन्ने बित्तिकै चाहिँ तेस्रो लिङ्गी महिला पनि भन्छ, पारलिङ्गी महिला पनि भन्छ। आफूलाई कुन चाहिँ शब्दमा आफूलाई फिट हुन्छ त्यस्तो खालकोलाई चाहिँ हामीले एडभोकेसी गर्छौँ। हिंसा नहोस्, जतिजना लाग्नुभयो यो कुराहरूलाई चाहिँ त्यस्तो हिंसा नगऱ्यो भने राम्रो हुन्छ भन्ने खालको कुराहरू चाहिँ हामीले एडभोकेसी गरिरहेका छौँ। भन्दाखेरि चाहिँ अब तपाईँको विभिन्न वर्गको छ, तपाईँको यो त्यो भन्ने खालको चाहिँ छैन। तपाईँको त्यसकै साथसाथै तपाईँले एउटा महिला घर परिवारबाट निस्किएर आउँछ, त्यसपछि काठमाडौँमा एउटा आफ्नो सपना बोकेर आउँदै गर्दाखेरि चाहिँ अनि आफ्नो यौन श्रमिक रूपले काम गर्दाखेरि कतिजना कुलतमा फँसेको छ, कतिजना महिलाहरू एज अ तपाईँको महिलाको मात्रै कुरा नगरौँ, पुरुष पनि छ तपाईँको यौन श्रमिक रूपले। पुरुषको घटना आउँदैन, किनभने पुरुषले म यौन श्रमिक हुँ, म यौन श्रमिक भएर चाहिँ म काम गर्छु भन्दाखेरि त मान्छेले त अपक्ष हुन्छ, मान्छेले भन्नु सक्दैन पुरुषले पनि यौन पेसा गर्छ र भन्ने खालको हुन्छ होइन। तर पुरुषले पनि गर्छ। तपाईँको महिला एज अ ट्रान्स कम्युनिटीको भयो, त्यसपछि पुरुषको पनि हामीले कुरा गरिरहँदाखेरि पुरुष पनि छ, तर पछि पुरुष पनि आउनुहुन्छ मलाई लाग्छ। किन भन्दाखेरि म आफैसँग पनि कतिजना पुरुषहरू ठोकिनु भएको छ भन्दै गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ अब यो कसरी चाहिँ जाने भन्ने कुराहरू चाहिँ सोच्नु चाहिँ पर्छ नेपाल गभर्मेन्टको। यो चाहिँ एउटा संस्थाको मात्रै होइन, विभिन्न सङ्घ संस्थाको कुरा मात्रै होइन, यो चाहिँ नेपाल गभर्मेन्टको, हामी नागरिक हौँ, हामी नागरिक भइसकेपछि चाहिँ राज्यले पनि यो सोच्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मलाई लाग्छ अब अहिले त सदनमै उथल पुथल भइरहेको छ कति ठाउँ कुराहरू होइन, एकअर्कामा आफ्नो कुराहरू नसुनिएका कुराहरू छन्। अहिले त राज्यमै विभिन्न कुराहरूको एकदमै चर्काचर्कीहरू भइरहेको छ। यो कुरालाई चाहिँ अब पछिको दिनमा कतिको कुरा चाहिँ सहजीकरण हुन्छ भन्ने चाहिँ सोच्ने बेला चाहिँ भइरहेको छ। अब तपाईँको यसलाई चाहिँ कानुनी दियो भने चाहिँ अब यो कस्तो खालको छ भने मेरो आइडेन्टिटी, जस्तै मैले म यौन व्यवसाय भयो, तपाईँले यौन व्यवसाय भनिरहनु भएको छ, तर मैले यौन श्रमिकको कुरा गरिराखेको छु होइन।
हजुर,
भन्दाखेरि व्यवसाय ठिक छ, त्यो केही फरक पर्दैन, त्यो शब्दावलीमा हामीले बुझ्छौँ होइन।
एउटै फर्म हो।
किन भन्दाखेरि चाहिँ जब म आफू यौन श्रमिक रूपले म काम गर्छु भन्दाखेरि चाहिँ जब लिगलाइजेसन भयो, त्यो चाहिँ एउटा कानुन बनेर आइसकेपछि चाहिँ मेरो आइडेन्टिटी चाहिँ मैले नेपाल गभर्मेन्टलाई दिनुपर्छ। नेपाल गभर्मेन्टलाई मैले मेरो लाइफ, मेरो नागरिकतादेखि लिएर मैले मेरो एजुकेसनदेखि लिएर सबै दिनुपर्छ। के हो त, मेरो आइडेन्टिटी त नेपाल गभर्मेन्टलाई दिएँ नि त, मैले त बेचेँ। अब त्यसपछि चाहिँ नेपाल गभर्मेन्टको पोलिसी के छ भन्दाखेरि जस्तै तपाईँको गाडीको लाइसेन्स, स्कुटीको लाइसेन्स जस्तै एउटा लाइसेन्स नेपाल गभर्मेन्टले दिन्छ, त्यो चाहिँ लाइसेन्स वर्षमा तपाईँको रिन्यू गर्नुपर्छ। र अनि अर्को चाहिँ तपाईँको हेल्थ चेकअप गर्नुपर्छ। तपाईँको HIV positive भएको व्यक्तिले चाहिँ सेक्स वर्क गर्न पाइँदैन। तपाईँको STI को रोग भएको व्यक्तिले पनि तपाईँको गर्न पाउँदैन। यो चाहिँ तपाईँको 3-3 महिना 4-4 महिनामा चाहिँ तपाईँको चेकअप गराउनु पर्ने हुन्छ। कसैलाई त म चेकअप गराउँदिनँ भने भन्ने खालको सोच हुन्छ, तर त्यो अवस्थाको मान्छेले पनि गर्न पाउँदैन। यो चाहिँ सबै किन भन्दाखेरि चाहिँ मेरो शरीर चाहिँ नेपाल गभर्मेन्टको अधीनमा बस्छ होइन। यो अधीनमा बसिसकेपछि त पछि महिलाको सन्तानले चाहिँ पछि चाहिँ तिम्रो फ्यामिलीको आइडेन्टिटी कार्ड ल्याऊ त भन्ने खालको आइडी कार्ड दिएसकेपछि चाहिँ मेरो बच्चाले यौन श्रम नै गर्छ भन्ने त छैन नि त होइन। त्यो गर्दाखेरि चाहिँ मेरो फ्यामिलीको बायोडाटा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ तिम्रो मम्मी चाहिँ एज अ यो सेक्स वर्कर, एज अ यौन श्रमिकको रूपले काम गरिरहनु भएको, तिमी पनि त्यही सन्तानमा तिमीले त्यही काम गर्नुपर्छ भन्ने खालको प्रवृत्ति सिर्जना हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो लिगलाइजेसन भन्दा डिक्रिमिनलाइजेसन हुनुपर्छ। किन भन्दाखेरि कसैले पनि मेरो आइडेन्टिटी नेपाल गभर्मेन्टलाई दिन चाहँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ लिगलाइजेसन मान्छेहरूले चाहँदैन। त्यो भएको कारणले डिक्रिमिनलाइजेसन हुनुपर्छ भन्ने खालको यो कुराहरूलाई चाहिँ अगाडि ल्याइरहेको छ। तपाईँको यसमा फाइदा चाहिँ नेपाल गभर्मेन्टलाई फाइदा चाहिँ के हुन्छ भने तपाईँको कलेक्सन हुन्छ एउटा, होइन, राजस्व के तपाईँको मेरो एजेन्सी तपाईँकोले मैले कमाएको पर्सनहरू पनि मैले राज्यलाई दिनुपर्ने हुन्छ। मेरो रिन्यू गर्नेदेखि लिएर मेरो विभिन्न कुराहरू त किन भन्दा रिन्यू गर्न पनि त पैसा लाग्छ नि त, होइन। तपाईँको एउटा लाइसेन्स जस्तै तपाईँको स्कुटी चलाउनेको लाइसेन्स रिन्यू गर्नुपर्छ, गाडीको रिन्यू गर्नुपर्छ, त्यो के त हामीले गभर्मेन्टलाई ट्याक्स दिइराखेको हुन्छ, त्यो चाहिँ गभर्मेन्टलाई चाहिँ फाइदा हुन्छ। त्यो भएको कारणले गर्दा ट्याक्स कलेक्सन भइसकेपछि त आर्थिक स्थिति त उठ्यो नि त, होइन। त्यो विभिन्न ठाउँहरूमा चाहिँ त्यो कुराहरू छ। अब तपाईँको विकृतिको कुरा गर्नु भन्दा गर्दै गर्दाखेरि चाहिँ भोलि मेरो छोरी चाहिँ त्यो ठाउँमा गएर उभिदिएला भन्दाखेरि मान्छे गएर त्यति सजिलो छैन, होइन, सजिलो छैन। म आफै गएर म उभिन्छु भन्ने खालको मान्छेको सोच कसले राख्छ र? तर जब मान्छेलाई जब गाह्रो पर्छ सङ्घर्ष गर्न, मान्छेले केही नभइसकेपछि के त भन्दाखेरि चाहिँ एउटा सेक्स वर्कर या त यौन श्रमिक रूपले चाहिँ मान्छेहरू गएर काम गरिरहेको हुन्छ। तर बाध्यता होइन फेरि, किनभने जब परिस्थिति आइपर्छ तब गएर मान्छेले काम गर्ने, पछि त्यो काम गर्दै गइसकेपछि ठिक छ नि त, मेरो घर परिवार जीविकोपार्जन भइरहेको छ भन्दाखेरि चाहिँ यो काम पनि सही त रहेछ त भन्ने खालको मान्छेको चाहिँ त्यो कन्सेप्ट चाहिँ रेडी हुन्छ, तयारी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ यस्तो तरिकाले मान्छेले विकृति अब हुन त नेपाल अघि नै पनि मैले भने, नेपाल भनेको चाहिँ एउटा टिपिकल कल्चर सांस्कृतिकले भरिएको कुरा हो। यो कसैले पनि सहमति चाहिँ दिँदैन। मेरो छोराछोरी सेक्स वर्कर गरोस्, यौन श्रमिक गरोस् भन्ने आफ्नो बाबुआमाले कसैले पनि चाहँदैन। र म आफै भएँ भने पनि मेरो छोराछोरी त्यो गरोस् भन्ने चाहिँ सपना कसैले पनि बुन्दैन। किन भन्दाखेरि चाहिँ मैले गरेँ तर मेरो छोराछोरी चाहिँ राम्रो भविष्य बनोस् भन्ने खालको सोच सबैको हुन्छ। तपाईँको कतिजनाहरूको मान्छेको कस्तो खालको छ भने म डक्टर भयो भने मेरो छोराछोरी डक्टरै हुनुपर्छ, म नेपाल गभर्मेन्टको नागरिक, म नेपाल गभर्मेन्टको कर्मचारी हो भने मेरो शाखा सन्तान नेपाल गभर्मेन्टको कर्मचारी हुनुपर्छ भन्ने खालको छ। तर यसमा चाहिँ फरक छ। को चाहिँ म चाहिँ आफू एउटा श्रमिकले काम गर्छु भने मेरो सन्तान चाहिँ नगरोस्, मेरो सन्तानको भविष्य उच्च होस्, मेरो छोराछोरीले राम्रो काम गरोस् भन्ने खालको चाहिँ कन्सेप्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विकृति होइन, यसलाई विकृतिको लागि चाहिँ न्यूनीकरण कसरी गर्ने भन्दै गर्दाखेरि चाहिँ त्यही नै हो। अब अपराधीकरणले चाहिँ एकदमै ठुलो निम्ति आउँछ। तपाईँको क्लाइन्टले हिंसा गर्छ, क्लाइन्टले भनेको मैले यति तँलाई रेट दिएको हुँ, तैँले भनेको मान्नै पर्छ भन्ने खालको तपाईँले रिसर्च गर्नुभएको छ या छैन, तर विभिन्न रेड लाइट एरियामा चाहिँ जब उहाँहरू बस्नुहुन्छ, उहाँहरू बसिसकेपछि चाहिँ जति चाहिँ रेट छ त्यो रेट अनुसारको उहाँहरू बस्नु भएन भने चाहिँ तपाईँले कतिजनालाई चुरोटले पोलिदिएको कुराहरू छ, विभिन्न त्यो यातना दिएको कुराहरू हुन्छ। भोलि त्यो नहोला भन्ने त छैन नि त नेपालमा पनि त्यो हुनसक्छ। तर अहिले त अब मन्जुरी छ, आफ्नो सहमतिमा गएर कुरा गर्ने हो। तर पनि अब नेपाल गभर्मेन्टको कुराहरू हामीले गर्दै गर्दाखेरि चाहिँ अझ जतिजना यौन श्रमिक रूपले काम गरिरहँदाखेरि चाहिँ मलाई हिंसा भयो भने मैले गएर चाहिँ म कसैलाई पनि मलाई हिंसा भयो, मलाई क्लाइन्टबाट हिंसा भयो, मलाई यस्तो भयो भनेर निवेदन पेस गर्न जाने ठाउँ पनि छैन क्या। यो चाहिँ यस्तो विकराल छ यो कुराहरू। तर त्यो कानुनमा पनि भोलि त्यो गऱ्यो भने चाहिँ यस्तो मलाई यस्तो हिंसा भयो भन्दाखेरि चाहिँ तिम्रो आफ्नै स्वेच्छाले लागेको हो नि त, तिमीसँग त लाइसेन्स छ, तिम्रो काम नै त्यो हो, तिमीलाई कसरी हिंसा भयो भन्ने खालको त्यो भए चाहिँ झन् ठुलो, एकदमै ठुलो हिंसामा चाहिँ परिणाम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ किनभने निरापराधीकरण गरिदियो भने चाहिँ आज भोलिको दिनहरूमा चाहिँ सबैजना सुरक्षित हुन्छ। कसैलाई स्वेच्छा लाग्छ भने सबैजना त लाग्दैन नि त, आफ्नो इच्छा लाग्नेले गर्छन्, इच्छा लाग्ने गर्दैनन्, होइन। त्यो भएको कारणले गर्दाखेरि विकृति भन्दाखेरि पनि अब मान्छेले अलिकति एउटा टपिक्स मैले थोरै जोडेँ, मान्छेले गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छ नि त, होइन। फिजिकल रिलेसनकै लागि मान्छेले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछ। एउटा विवाह मान्छेले गर्छन् के भन्दाखेरि त्यो फिजिकल रिलेसन र मान्छेले त्यो जोड्दै गर्दाखेरि सन्तानको परिवारजन आफ्नो परिवारको लागि चाहिँ एउटा संरक्षणको कुराहरू गर्छ। किन भन्दाखेरि मान्छेले त्यही नै हो, चलेको पुस्ता पनि त्यही नै हो। तपाईँले ऊ बेलामा राजा महाराजाको कुरा गर्नु पर्दाखेरि पनि यो त पुस्तौँदेखि चल्दै आएको कुरा हो नि त। अझ त्यो बेलामा अझ राजा महाराजाहरूले चाहिँ जो चाहिँ यौन व्यवसाय भन्ने चाहिँ यौन श्रमिक रूपले काम गरिरहेको व्यक्तिहरूलाई त राजा महाराजाहरूले उनीहरूलाई त कति राम्रोहरूले संरक्षणले राख्नु भएको कुराहरू हामी इतिहास हेर्न पाउँछौँ। तर अहिले अब त्यो त छैन, नेपालमा राजा महाराजा त छैन। तर के भन्दाखेरि त्यो गर्दै गर्दाखेरि रोडमा उभिँदाखेरि चाहिँ तपाईँको विभिन्न अब प्रहरीदेखि लिएर विभिन्न पब्लिकदेखि लिएर समाजदेखि लिएर राज्यदेखि लिएर विभिन्न कुराहरूले चाहिँ एकदमै हिंसामा परिएको हाम्रा नेपाली दिदीबहिनी जो चाहिँ यौन श्रमिकमा काम गरिरहनु भएको छ, जो चाहिँ ट्रान्स कम्युनिटीको हाम्रो व्यक्तिहरू जो चाहिँ सबैलाई नभनौँ, सबै दिदीबहिनी पनि त यौन पेसामा लाग्छ भन्ने छैन नि त, सबै ट्रान्स कम्युनिटी पनि यौन पेसामा लाग्छ भन्ने पनि छैन नि त। मैले अब तपाईँले पेसा भन्ने गर्दा मैले पेसा ठ्याक्कै जोड दिइरहेको हो। त्यही भएको कारणले गर्दा जो चाहिँ उहाँहरूले गर्न चाहनुहुन्छ उहाँहरू गर्नुहुन्छ, जो चाहिँ एजुकेसन राम्रो छ उहाँहरूलाई चाहिँ अरू काम पनि गर्न पाउँछ भन्ने खालको चाहिँ त्यो नीति नियम बनेर आयो भने चाहिँ सब राम्रो हुन्छ। वैधानिक भन्ने बित्तिकै वैधानिक चाहिँ होइन, फेरि यसलाई चाहिँ एउटा मान्यज्यूले जसरी कुरा उठाउनु भयो, यो चाहिँ नीति नियम के नीति नियम भन्दा कानुन होइन, कानुनले पनि बन्नुपर्छ, तर यो चाहिँ कस्तो कानुन बन्नुपर्छ भने नीति नियममा चाहिँ आफूले सही कुराहरू चाहिँ होइन, क्लाइन्टले जति दिएको कुराहरूमा उनीहरू सन्तुष्टि हुनुपर्छ र उनले पनि सन्तुष्टि साथ आफ्नो काम गर्नुपर्छ भन्ने खालको चाहिँ निरापराधीकरणमा चाहिँ त्यो हुँदैन कि दुईजनाको सहमति मात्रै हुन्छ क्या। दुईजनाको सहमति भयो भने त कसैलाई पनि हिंसा भएन। जस्तै मानिलिउँ मेरो आफ्नो बोयफ्रेन्डसँग मलाई फिजिकल रिलेसन राख्न म नाइ म गर्दिनँ भन्न पाइयो, मेरो श्रीमानसँग म फिजिकल रिलेसन गर्दै गर्दाखेरि चाहिँ नाइ म राख्दिनँ भन्न पाइयो नि त। तर वैधानिक भएर आइसकेपछि चाहिँ म गर्दिनँ भन्दा पनि गर्नु पर्यो, म सक्दिनँ भन्दा पनि गर्नु पर्यो। त्यो चाहिँ राम्रो होइन, किनभने त्यो चाहिँ एकदमै गाह्रो कुरा हो। कहिले बिरामी भइरहेको होला होइन, मान्छेको जीवन सजिलो छैन नि त होइन, अन्न शरीरको पानी हो, गाह्रो हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ वैधानिक होइन, यसलाई चाहिँ राज्यले चाहिँ होइन यस्तो छ तर एउटा नीति नियम बनाऊ, उनीहरूलाई पनि दिउँ न त, पोलिसी बनाएर आयो भने चाहिँ मान्यजीले उठाउनु भएको कुरामा एकदमै म खुसी छु।
पोलिसी।
तर अब सजिलो छैन मान्यजीले उठाउनु भएको कुरामा पनि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो कुरालाई चाहिँ अझ उहाँले मात्रै होइन अरूले पनि यो कुरालाई चाहिँ नीति नियम बनाउनु पर्छ र उहाँले तर सबै सहमति छैन, गाह्रो छ। उहाँले फेरि क्षमा याचना माग्नु भएको छ, भोलिको दिन उहाँले उठाउनुहुन्न यो कुरा।